दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। पछिल्लो समय रूपन्देहीमा एकपछि अर्को छोरी बुहारी मृत्युका घटनाहरू सार्वजनिक भएका छन्। केही महिना अघि सैना महिनामा एक बुहारीको अस्वाभाविक मृत्यु भएको थियो। त्यस लगत्तै तिलोत्तमाकी सीताको मृत्यु प्रकरण देशव्यापी रूपमा फैलिएको थियो। लगत्तै कञ्चनकी सीताको मृत्यु पनि अस्वाभाविक भन्दै आवाज उठेको थियो। अहिले रूपन्देहीकी बुटवलकी अनिता रेग्मीको मृत्युले सडक आन्दोलन नै निम्त्याएको छ। अमेरिका जाने तयारीमा रहेकी अनिता झुन्डिएर आत्महत्या गरेको भन्दै उनको परिवारलाई आत्महत्या दुरुसानको मुद्दा चलेको छ। यता माइती पक्षले भने आत्महत्या नभई परिवारले सुन र दाइजोका कारण छोरीको हत्या गरेको भन्दै न्यायको मागसहित आन्दोलन सुरु गरेका छन्। अनिता रेग्मीको न्यायको माग गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरिएको थियो। ढवाहामा उनका आफन्तले आधा घण्टा राजमार्ग अवरुद्ध गरेका थिए। प्रदर्शनकारीहरूले अनिता र अनिताको परिवारलाई न्याय दे, महिला हिंसा अन्त्य गर, बुहारी मार्न पाइँदैन, दाइजो लिनु अपराध हो जस्ता लगायतका प्लेकार्ड सहित राजमार्गमा जाम गरेका थिए। 2075 सालमा सोही ठाउँकै सुमन खनालसँग वैवाहिक जीवनमा बाँधिएकी 27 वर्षीय रेग्मी असोज 20 गते आफ्नो घरमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। सुमनले विवाह गर्दा कुनै पनि दाइजो नचाहिने बताए पनि विवाहपछि भने बारम्बार दाइजोको विषयलाई लिएर मानसिक यातना दिँदै आएको माइती पक्षको आरोप रहेको छ। माइती पक्षले छोरीले आत्महत्या गरेको नभई हत्या गरिएको बताउँदै आए पनि प्रहरीले आत्महत्या दुरुसान मुद्दामा सासू र कान्छा देवरलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। सुमन अमेरिकाबाट नेपाल छुट्टीमा आएको बेला अनितासँग 2075 साल माघ 4 गते विवाह गरेका थिए। त्यसो त प्राय सबैका लागि अमेरिका सपनाको संसार मानिन्छ। त्यसमाथि आफ्नो श्रीमान नै उही भएको र उनले नै अमेरिका बोलाएपछि कुन चाहिँ श्रीमती त्यहाँ पुग्ने सपनाले मन प्रफुल्ल नहोला र त्यही अमेरिका पुग्ने सपना सजाउँदै झोला तयार पारेर बसेकी थिइन् बुटवल 12 ढवाहा टोलकी 27 वर्षीय अनिता रेग्मीले। असोज 23 गते उनको अमेरिका उड्ने फ्लाइट थियो। त्यसैले पनि असोज 20 गते उनले घरको आफू सुत्ने कोठाका सबै सरसामान मिलाएर दराजको सरसामान सुरक्षित पारेर उसै दिन माइतीलाई भेट्न हिँड्ने तयारी गरिरहेकी थिइन्। मृतक अनिताको माइती घर तिलोत्तमा 11 को होराइजन चोकमा पर्दछ। उनका बुवा रामचन्द्र रेग्मीका अनुसार असोज 20 गते बिहान 11:58सम्म माइतीजनसँग अनिताले म्यासेन्जरमा कुरा गरेकी थिइन्। मम्मी अर्थात् सासुआमा अहिले बुटवल जानुभएको छ, उहाँ आएर मलाई बिदाई गर्ने बित्तिकै म त्यहाँ आउँछु भनेकी थिइन्। त्यसपछि उनले 12:02 जाँदा अमेरिकामा रहेका श्रीमान सुमन खनालसँग म्यासेन्जरमा बुढो मलाई माथि मम्मीले बोलाउनु भएको छ, माथि जान्छु भनेर म्यासेन्जरमा लेखेको कुरा बुवा रेग्मीले आफैले देखेको बताएका छन्। उनको सुत्ने कोठा दोस्रो तलामा थियो। बुवा रेग्मीले भने माथिल्लो तलामा किचनसहित सासु आमा बस्ने गरेका थिए। माइती परिवारले छोरी त्यसको केही बेरपछि आउँछिन् भनेर बाटो कुरेर बसिरहेका थिए। तर एक्कासी त्यस दिन 1:47 जाँदा त्यस घरकी एउटा महिलाले अनिताकी भाउजू निर्माण भण्डारी गैरेलाई फोन गरेर भाउजू भित्र हुनुहुन्छ, ढोका लाएको छ, खै के हो भन्दै फोन गरेकी थिइन्। फोन काटेपछि तत्काल कल ब्याक गरेपछि उनीहरूले कोठामा झुन्डिएको कुरा सुनाएका थिए। अनिताका बुवाले भनेका छन्, त्यस घरमा पुग्दा ढोका खुल्लै थियो, छोरी झुन्डिएको तल भुइँमा मङ्गलसूत्र छिनेर यत्रत्यत्र छरिएको थियो। कुर्सी लगायतका सरसामान पनि भुइँमा खसेका थिए। माथि पंखामा बाँधिएको डोरी, गलामा कसिएको डोरी बाँधिएको प्रकृति पनि फरक थियो। यसले गर्दा मेरी छोरीलाई कुशलतापूर्वक झुन्डाएर मारिएको हाम्रो आशंका छ। बुवा रेग्मीले त्यस घरमा विवादको बिउ सुनका गहना भएको बताएका छन्। ज्वाइँले अमेरिकामा नेपाली गरगहनाको बेग्लै महत्त्व हुन्छ, सबै गहना लिएर आऊ भनेपछि छोरीले लैजान लागेको र उनकी सासूले लैजानबाट रोक्न खोजेको विषयमा विवाद चर्केको थियो। हामीसँग म्यासेन्जरमा कुरा गर्ने बेलासम्म छोरी एकदमै फ्रेस देखिएकी थिइन्। भिडियो कलमा हामीलाई दराज बन्द गरेको, सरसामान मिलाएको कोठाको दृश्य देखाएकी थिइन्। उनीहरूले हत्या भने पनि प्रहरीले आत्महत्या दुरुसान मुद्दामा प्रहरीले अनिताको सासू शान्त खनाल र देवर मदन खनाललाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ।